स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन परिणामले नेकपा माओवादी केन्द्र उत्साहित बनेको छ। सत्तारूढ दल नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी संघ र नेकपा एमाले निकट अनेरा स्ववियुको हाराहारीमा अखिल क्रान्तिकारीले स्ववियु जितेपछि माओवादी केन्द्र उत्साहित बनेको हो। धेरै क्याम्पसहरूमा मुख्य संगठनहरू एक्ला एक्लै प्रतिस्पर्धा गरेका थिए। कतिपय क्याम्पसहरूमा नेविसंघ र अनेरा स्ववियु बीच गठबन्धन बनेको थियो, तर दुई ठूला संगठन बीच बनेको गठबन्धनका बावजुद पनि क्रान्तिकारीले विजय प्राप्त गर्न सफल भएको छ। चैत 5 गते भएको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनको परिणाममा पार्टी निकट अखिल क्रान्तिकारीको पक्षमा लहर देखिएको भन्दै अध्यक्ष पुष्पकमल दाहालले सामाजिक सञ्जाल फेसबुक मार्फत खुसी साटेका छन्। उनले लेखेका छन्, कैयौं क्याम्पसमा सत्ता गठबन्धन समर्पित विद्यार्थी संगठनलाई समेत पराजित गर्दै देशभर प्राप्त नतिजाले भ्रष्टाचार र व्यतिथका विरुद्धको हाम्रो अभियानमा आजका सचेत एवं बौद्धिक युवावर्ग साथमा रहेको थप पुष्टि भएको छ। जनप्रशासन बल्खु, सानोठिमी भक्तपुर, महेन्द्र मोरङ, विराटनगर नर्सिङ, भोजपुर बहुमुखी, स्नातकोत्तर क्याम्पस विराटनगर, त्रिभुवन बहुमुखी पाल्पा जस्ता ठूला क्याम्पसमा समेत क्रान्तिकारीले चुनाव जितेपछि माओवादीलाई थप ऊर्जा मिलेको हो। सबै क्याम्पसहरूमा स्ववियुको चुनाव सकिएको छैन, तर जति ठाउँमा सम्पन्न भएको छ ती ठाउँहरूमा अखिल क्रान्तिकारीले नेविसंघ र अनेरा स्ववियुलाई टक्कर दिएको छ। युवा विद्यार्थीका बीचमा भएको चुनावमा कतिपय ठाउँमा गठबन्धनलाई समेत पराजित गरेको माओवादीले यसको प्रभाव आगामी संसदीय निर्वाचनसम्म पर्ने निष्कर्ष निकालेको छ।
कांग्रेस एमाले मिलेर चुनाव लड्दा मात्रै होइन, चुनाव चिन्ह साटासाट गरेर एकै ठाउँमा उभिँदा पनि माओवादी केन्द्रले अत्यधिक मतले विजयी भएर हामीले साबित गरेका छौँ। वास्तवमा हामी कहिले कांग्रेससँग कहिले समीकरण एमालेसँग गर्दा फाइदा कांग्रेसलाई एमालेलाई भएको, माओवादीलाई घाटा भएको कुरा नै प्रमाणित भयो। अहिले सोभी निर्वाचनमा आउँदा पनि कांग्रेस समर्थित नेविसंघ अनि एमाले समर्थित अखिल दुईटै मिलेर लडेका थुप्रै क्याम्पसहरूमा एक्लै माओवादी केन्द्र समर्थित अखिल क्रान्तिकारीले विजय हासिल गरेको छ। 30औं वर्षका रेकर्ड तोडिएका छन्। महेन्द्र मोरङ क्याम्पस जस्तो एउटा ऐतिहासिक क्याम्पसमा माओवादी केन्द्र समर्थित विद्यार्थीहरूले विजयको झण्डा फहराएका छन्। ती सबै युवा विद्यार्थीहरू अब यथास्थितिका पक्षमा छैनन्, प्रतिगमनका पक्षमा छैनन्, अग्रगमनका पक्षमा छन्, प्रगतिका पक्षमा छन्, माओवादी केन्द्रका पक्षमा छन् भन्ने कुरा प्रमाणित भएको छ।
स्थानीय तहको उपनिर्वाचनबाट उत्साहित बनेको माओवादी स्ववियु चुनावका परिणामले थप हौसिएको छ। स्ववियु निर्वाचनको परिणामले पार्टीलाई आगामी निर्वाचनमा एक्लै लड भन्ने सन्देश दिएको निष्कर्ष माओवादीले निकालेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारले अघि बढाएको सुशासन र भ्रष्टाचार विरुद्धको अभियानलाई विद्यार्थीहरूले क्रान्तिकारीलाई जिताएर एकबद्धता जनाएको भनाई माओवादीको छ।